साथीहरू, I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। यहाँ हेर्नु त मेरो बहिनीको कारनामा। ल हामी चाहिँ यो पहिला पनि मैले चाहिँ गरेको थिएँ होइन, ए मैले अरे हामीले चाहिँ पहिला नि गरिरहेको थियो। यो चाहिँ साथीहरू नि के को लागि काम लाग्छ भन्दाखेरि नि
चिया खाने हो भने सकेर फेरि बनाउनु थाल्यो।
त्यो पहिला हामीले बनाएको चाहिँ सकिगयो कि, अनि फेरि अर्को बनाउनु लागेको। यहाँ हेर्नु न, मिठो गरी आउँदैन, तर एकछिनमा हात दुख्नु थाल्छ, नङ चाहिँ तिम्रो सफा हुन्छ। मम्मी पनि तर आउनुहुन्छ अरे मद्दत गर्नलाई भन्नुभएको छ।
पर्दैन।
मम्मी पनि एकछिन आउनुहुन्छ अरे। त चाहिँ के हेर्दैछस् त भाइ?
यहाँ ग्रिन टी बनाएर।
पाखुरा सुर्किस् त नि, पाखुरा सुर्केर हेर्दैछस्। तैँले चाहिँ के हेर्दैछस्? अझै अर्को पनि छ साथीहरू, ऊ त्यहाँ हेर्नु, यहाँ पनि छ है, यहाँ पनि छ।
यो चाहिँ ग्रिन टी हो।
ला नानी बोरा नकाट न भनेको तिमीले कस्तो नसुनेको के?
अनि यो कसरी गर्नु त नि, सम्भवै होइन नि।
अरू बोराहरू काट्दै नकाट है, त्यतिकै सर्ल्याम सर्ल्याम सुकाइदेऊ न।
स्पेस आउँदैन न, पातलो बनाएर सुकाउनु पर्छ। आज दिनभरिमा जसरी पनि सुक्नुपर्छ क्या यो।
अनि त्यो बोरा तिमीले काटेर के गर्छौ? कस्तो मान्छे रहेछ, सबै बोरा सोरा काटी पठाएछ। हेर्नु साथीहरू,
आमामा कस्तो राम्रो भयो।
हेर्नु न
न तातो बनाइज न।
यी कस्तो खतरा देखिँदैछ। यहाँ हेर्नु न घाममा यस्तो के
टल्किन्छ।
म त अल्छी लाग्छ साथीहरू। अनि यस्तोमा अब यो यस्तो यस्तो नङहरू सबै बिग्रिन्छ नि त, ऊ भएर पुरा यो ग्लोभ्स लाएर गर्नुपर्छ, तर ग्लोभ्स लाएर फेरि मिल्दैन काट्नु। ऊ हुन्छ कि यो चाहिँ यसको नि रातो सबै लाग्छ कि यो नङको चेपचापतिर साथीहरू। अनि भोलिपल्ट चाहिँ कालो देखिन्छ कि, त्यही भएर मलाई मनै पर्दैन। हात काट्छ नानी, त्यतिको नघोट न।
सक्यो।
अर्को ठुलो दाना आयो, अब बाहुबली दाना आयो। हेर्नु न त्यहाँ बाहुबली दाना। यो रचना त काम गर्नु पऱ्यो भने त हाँस्दैन है साथीहरू, कहिले पनि काम गर्ने बेलामा त कहिले हाँसे पो। यसको टाउकोमा यहाँ यति डढेलो लागेको, यति हेर्नु त, ए
भाले
भर्खर बौरिँदै गरेको भाले, सिरबिनाको भाले होस् त।
होइन,
बास त सुन्छु म।
आउँदैन। रचना सान्ना।
ओ यो कस्तो राम्रो, यहाँ हेर्नु न कलर, आमामा योभन्दा त्यो खर रहेछ अझै। ओ भित्र त कस्तो आमामा राम्रो। म त पाउडर बनाइदिन्छु अलिकति यसको।
पछि रिक्क पर्दैन है पाउडर साउडर बनाउन त। पहिले पनि तपाईँले कति बनाएर नष्ट गरेको छ।
ए कस्तो राम्रो होइन, ऊ के फेसमा लाउने पाउडर,
पर्दैन पर्दैन पर्दैन, नलाउने होस् न के गर्ने होस्। यो चिया बनायो भने पापा मम्मीले पनि खानुहुन्छ।
फेसमा लाउने पाउडर, फेसमा लाउने पाउडर बनाउँछु। हेर्नु न सानो बेला मैले अर्कै एप्लिकेसन हेरेको छु नि साथीहरू, चाइनिज फिल्म हेर्दा हेर्दा मैले पाउडर बनाउन सिकेको छु कि। त्यो त हामीले बनाएको जस्तो होइन रहेछ नि त।
नेपालमा पनि त बनाउँछ नि हौ पाउडर त।
त्यो यो त नि नानी होइन, धुलो बनाउने अनि त्यसलाई पानीमा राख्ने होइन, अनि फेरि यसरी क्रिङ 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 पारेर घोटेको घोटेको म त बनाउँछु बनाउँछु गर्ने, अनि त्यहाँ चाहिँ फेरि अर्को बनाउने, फेरि पानीमा राख्ने, अनि त्यहाँ चाहिँ फेरि त्यो पानी तल तैरिन्छ, अनि त्यो पानीलाई फेरि छोडिदिने, अनि भोलिपल्ट त्यो पानी उघाएर फ्याँकिदिने, अनि फेरि मुनि रहन्छ। ओइ कस्तो दामी हो, यहाँ देखाउ न अर्कोपट्टि हौ। आमामा के भएको थियो?
यो त के अरे सेम।
मिष्ठान्न न मिष्ठान्न देखिन्छ साथीहरू, तर खायो भने वाक्क मलाई चाहिँ रिङ्गटै चल्छ।
खाना
खाँदैन।
खान्छ,
खाँदैन।
खाना त्यो ठुलो दाना लिएर आइज।
यसलाई पनि थाहा छ, यसले यो मिष्ठान्न छैन भन्ने कुरा यसलाई पनि थाहा छ।
खाँदैन। यो त मलाई थाहा कि ग्रिन टी बनाउनुलाई हो।
खाउ न सिधै।
यो मिष्ठान्न हुँदैन भन्ने कुरा यसलाई पनि थाहा छ।
मिष्ठान्न हुन्छ हौ।
हुँदैन।
मिष्ठान्न नभए म 8 केजी किन ल्याउँछु?
यो त ग्रिन टी बनाउनुलाई हो।
ओइ खतरा छ साथीहरू। ल उसले बनाउँदैछ, म त बनाउँदिनँ यो चाहिँ, खान्छु मात्रै।
एकचोटि ग्रिन टी खाएको चिल्ली हाल्यो।
तर यो खाएर नि साथीहरू मलाई चाहिँ पहिलाचोटि चाहिँ पिसाबले पोलेको थियो कि, हुन त केही केही कमजोरी अब केही गडबड नमिलेर होला, अनि त्यसो तर मलाई चाहिँ पिसाबले एकदम जोर जोरले पोल्यो क्या।
पानी पिउनु न, अनि प्रेसर पनि लो बनाउँछ धेरै खायो भने।
अनि त्यही भएर मैले चाहिँ चिया सिड र यो दुइटा बन्द गरेको थिएँ कि। मैले चिया सिड पनि खाएन। तिमीले चिया सिड लगाउ नानी?
कहाँ छ त मलाई थाहा छैन,
त्यो चिया सिड कहाँ छ त?
थाहा छैन। त्यो मैले लगेर खाएँ कि
त्यो मेरो तिमीले नलगे कसले लान्छ त त्यो चिया सिड? र साथीहरू मैले यो पनि, यो त तिमीले लगेकै हो, तिमीले लगेको हो।
पाउडर मैले लगेको होइन कि तपाईँले पाउडर बनाए, पाउडर लगेपछि कामै लागेन कि। पाउडर बनेपछि त्यसको सबै स्वाद उड्छ, अनि त्यसको पाउने भिटामिनहरू सबै उडेपछि के खानु थियो? यसको यसरी नै खाने हो, चियै खाने हो।
सुकेपछि त अलरेडी नै पनि भिटामिन त उडिहाल्छ नि।
मैले के भन्छ अरे, कसरी उड्छ? मैले त किचनको दिदीलाई सिकाएर कम्ता मजाले खाँदैन नि। अहिले त उसको त ग्रिन टी सबै छोडेर यही खान्छ,
किन उसलाई राम्रो गर्दैछ अरे?
मिठो लागेर। अँ त्यो दिदीको त्यत्रो बुढी भयो, यति राम्रो, हाम्रो भन्दा अनुहार यति राम्रो छ, यति राम्रो छ, न एउटा पिम्पल जिन्दगीमा कहिले आउँछ?
घटिया घटिया अनुहार।
मान्छे राम्री छ नि त,
त्यो बोल्छस्?
त्यस्तो भन्छस्?
तेरो अहिले म तेरो अहिले म
लु मेरो मम्मी पनि आउनुभयो छाता साता बोकेर आउने बिचरा।
मन पर्दैन है, उ त्यहाँ शीतलमा आएर बस्नु।
यता आउनु मम्मी। बिचरा छाता बोकेर आउनु भएको रहेछ।
पानी।
आथा त तातो हुन्छ मम्मी।
खुकुरी।
खुकुरी छाता बोकेर मम्मी त आउनु भएछ। ओइ त ऊ आमाको पर्सनल पिए भन् सुजन, अब त्यहाँ छाता उडा भने त पर्सनल पिए हो।
यसरी मम्मी त्यो खुकुरीको केही काम छैन, टक्कको पनि केही काम छैन।
आमामा गाँठे छाता बोकेर मम्मी त आउनु भएछ। खै नि लुजा।
बरु यहाँ फेरि तल फेर्ने भने कहाँबाट जोड्ने हो यहाँ।
सुनि आइज पछाडि कन्याइदिनु, आइज, आइज।
आम्मामामामामा।
छिटो आइज न।
मान्छेको ढाड कन्याउने के गर्ने?
आइया माथि भयो।
अलि अलि उता होला मम्मी, अलि उता।
होइन, यहाँ यसरी अडाउने।
यस्तो सालको सेवा सुविधा त के गर्नु र खोइ, म त सही नै नसक्ने।
पक्रिराख्नु त सकिँदैन नानी।
पक्रोस् न, पक्रिन्छ अरे त। तपाईँ मम्मी ओढ्नु ओढ्नु, घामले पोल्छ।
होइन मम्मी जानु, घाममा नबस्नु।
बिस्कन घामले पोल्छ।
एक्लैले कतिखेर सक्छ? कति बेला हो? के गर्छु नि, यत्रो सकी गरिसक्यो।
म एकछिन मात्रै छतमा बस्छु, त्यसपछि झर्छु बाङबुङ पारेर। यस्तो गर्मी छ नि आमामा, हट छिरिक हो। काम कार्य जारी छ, यस्तै हो। सुकाइदिएछ मेरो मम्मी र रचनाले। चुकन्दर पो धेरै भएछ क्या हौ गाजरभन्दा। त्यो चाहिँ चुक्टा चुक्टा भएछ, ला झोला त्यहाँ छोडेको रहेछ हेर न। ल अब यसरी सर खङ्ग्रङ्ग सुकेपछि घाम त ठिकै लाग्दैछ, घरिघरि चाहिँ घाममै मरिगएको जस्तो हुँदो रहेछ। ठिक छ, अब केटाकेटी यहाँ उफ्रेन भने त ठिकै हुन्छ साथीहरू, राम्रो हुन्छ। आधा घामले पोल्यो मरेँ म त हिँडेँ।